नमस्कार, कार्यक्रम हेल्थ गसिपमा यहाँलाई स्वागत छ। म पवित्रा। आज पनि तपाईँहरूको प्रश्नको उत्तर दिनको लागि हामीसँग हुनुहुन्छ छाला रोग, यौन रोग र कपाल प्रत्यारोपण विशेषज्ञ डाक्टर सन्जु बाबु श्रेष्ठ। उहाँ स्वस्ति लेजर एन्ड स्किन केयरमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
Thank you very much.
अब कार्यक्रमको सुरुवातमा त छाला रोग भन्नाले के बुझिन्छ भन्ने प्रश्नबाटै सुरुवात गर्न चाहन्छु। यसको बारेमा छोटकरीमा बताइदिनु होला।
छाला भनेको यस्तो छ पवित्रजी, हामी छाला भनेको हाम्रो आउटर कभरिङ, खासमा भन्छ भनेदेखि हाम्रो largest organ of the body पनि हो यो। यसले चाहिँ हामीलाई अब सबै बाहिरपट्टि कभरअप गर्नको लागि हेल्प गर्छ। तर छाला रोग सम्बन्धित जस्तो कपालको भयो, नङको भयो, तर त्यसपछि आएर तपाईँको एसटिडी भन्ने सेक्सुअल ट्रान्समिटेड डिजिज पनि हाम्रो छालाको डक्टरले चाहिँ हेर्छ। सो छालाको रोग भनेको छाइली यो बाहिरी आवरणमा भएको के के खालको, कस्तो कस्तो खालको रोग लाग्न सक्छ, त्यसलाई नै हामी एकदम सजिलो भाषामा भन्दाखेरि छाला रोग भनेर बुझ्न सक्छौँ।
यसका साधारण लक्षणहरू चाहिँ के के हुन्छन् डाक्टर साहब?
अब छालामा देखिने साधारण लक्षण भनेको एउटा भिजुअल लक्षण हुन्छ। अब कसैलाई कस्मेटिकली मन पर्दैन, कसैलाई पिगमेन्टरी डिसअर्डर्स भन्छौँ, जस्तो कसैलाई कालो भएर मन पर्दैन, कसैलाई सेतो भएर मन पर्दैन, त्यो एउटा कस्मेटिक डिसफिगरेन्सको कुरा आउँछ। अन्त कसै कसैलाई चाहिँ लक्षण भन्दाखेरि यसमा चिलाउने, घोच्ने, पोल्ने, घाउ हुने, यिनीहरू चाहिँ विभिन्न शरीरको लक्षणहरू हुन सक्छन्।
आजकल धेरै कपाल झर्ने, छालाको समस्याहरू देखा परिरहेको हामीले देख्न सक्छौँ। यो के कारणले हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो पनि हुनसक्छ। अब छाला भनेको अघि पनि भनिसकेँ मैले, यो बाहिरी आवरण कभर भन्छौँ, यसमा विभिन्न पल्युसनसँग मेट हुने गर्छ हामी, होइन? हामी जति पनि काम गर्न जान्छौँ बाहिरपट्टिको पल्युसन्सको कुरा आउँछ, सन एक्सपोजरको कुरा आउँछ, त्यसपछि इभन जेनेटिक्सको कुरा आउँछ, होइन? विभिन्न कारणहरू, छालाको रोग एउटै मात्रै कारणले कहिले पनि हुँदैन, होइन? तर यस्तो शब्द, यस्तो छाला भनेको यस्तो कुरा छ हाम्रो जुन चाहिँ बाहिरबाट देखिने, बाहिरको युजसँग, बाहिरको कुरासँग एकदमै कन्ट्याक्टमा आइराख्ने भएकोले गर्दाखेरि चाहिँ एकदमै सायद धेरै रोग हुने कारण यही हो कि।
सामाजिक सञ्जालबाट हामीलाई धेरै प्रश्नहरू पठाउनु भएको छ, जसमध्ये चाहिँ पहिलो प्रश्न हाम्रो कविता केसी फर्पिङबाट 28 वर्षीय महिला हुनुहुन्छ। उहाँले सोध्न खोज्नु भएको, अचेल धेरै कपाल झर्छ मेरो, सुतेर उठ्दाखेरि सिरानीमा पनि कपाल झरेको देख्छु, कहिलेकाहीँ चाहिँ नर्मल जस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ धेरै झरेको जस्तो महसुस हुन्छ, यो साधारण हो कि उपचार गर्नुपर्छ, के गर्नु पर्ला मैले भनेर सोध्न खोज्नुहुन्छ।
कविता केसीजीको क्वेसन्सलाई यसरी एड्रेस गरौँ। खासमा कपाल झर्न भनेको मान्छेको अलमोस्ट नर्मल कुरामा राख्छौँ हामी, होइन? जन्मेपछि मान्छेको प्रायः गरेर अलिअलि अलिअलि कपाल झरिरहेकै हुन्छ। अब कपाल कुन एक्सटेन्टमा झरेको उसले उहाँले भन्नुभएको अनुसारले सिरानीमा अलिअलि कपाल झरेको छ भन्नुभएको छ। कति अमाउन्टमा, कति नम्बरमा झरेको छ त्यो थाहा पाउन आवश्यक छ हामीलाई, होइन? अब हामी डाक्टरी भाषामा के भन्छ भनेदेखि इफ 100भन्दा कपाल नम्बरमा 100भन्दा बढी कपाल झऱ्यो भनेदेखि त्यसलाई चाहिँ हामी रोग लागेको होला भन्छौँ, होइन? अब 100वटाभन्दा कम झरेको छ, दिनमा 10-20वटा मात्रै झर्ने भनेको त्यो नर्मल रूपमा लिन्छौँ हामी। अब झर्नुको विभिन्न कारणहरू छ, जस्तो उहाँको डिफ्युज लस भएको हो कि, भनेको कपालको पुरै सबैतिर अलिअलि अलि झर्न थालेको हो कि, सर्टेन पार्टबाट मात्रै झरेको हो कि, अथवा कुनै सर्टेन पार्ट भनेको जस्तो कुनै कुनै प्याची प्याची लस भएको हुन्छ जसलाई हामी एलोपेसिया एरिएटा भन्छौँ, अरू कुनै चाहिँ प्याटर्न लस भन्छौँ, यसमा यस्तो गरेर यो भी सेप अथवा यो घोडाको टापको आकारको सेपमा गइरहेको हुन्छ, एम प्याटर्न बल्नेस भन्छ, त्यो चाहिँ हर्मोनको कारणले गर्दा हुन्छ। कसै कसै मल्टिपल एरियाबाट सानसानो कपाल मात्रै पातलो भएर जाने, कसलाई हामी क्रोनिक टेलोजन इफ्लुभियम भन्छौँ। सो उहाँको कुरा सुन्दाखेरि उहाँलाई मलाई जहाँसम्म लाग्छ यो भएको कारण चाहिँ उहाँको क्रोनिक यो टेलोजन इफ्लुभियम जस्तो कुरा सुन्छु, बुझ्छु म चाहिँ, होइन? अब यसको विभिन्न कारणहरूमा मान्छेको यो सबैलाई लाग्ने, सबैलाई हुने घटनाको विभिन्न कारणमध्येमा सबभन्दा ठुलो कारण चाहिँ हाम्रो स्ट्रेस हो, होइन? स्ट्रेसले गर्दाखेरि अहिले त संसारमा धेरै किसिमको रोगहरू आइरहेको हुन्छ। Not only कपाल झर्ने रोग, विभिन्न किसिमको रोगहरू जस्तो एक्नी भयो, अब तपाईँको यो स्ट्रेसले नै गर्दाखेरि भइरहेको हुन्छ। सेकेन्ड कज भनेको चाहिँ डायटरी डेफिसियन्सिज भन्छौँ, त्यो भनेको चाहिँ खानामा आफ्नो पौष्टिक तत्त्वको कमी, खनिज पदार्थको कमी, त्यो भएको खण्डमा पनि मान्छेको धेरै मात्रामा कपाल झरिरहेको हुन्छ। खानामा पनि जस्तो प्रोटिन, कपाल भनेको खासमा भन्नु छ भने प्रोटिन हो, होइन? र कपाल भनेको चाहिँ मान्छेको गहना पनि हो फेरि, होइन? सो सबभन्दा पहिले रिजन भने मैले स्ट्रेस, दोस्रो रिजन भनेको खनिज पदार्थको कमी र प्रोटिनको कमी भयो भनेदेखि हुनसक्छ। प्रोटिनमा त अब जस्तो प्रोटिन भनेको हामी पाउने भनेको के हो त, कि त हामी माछा मासुबाट पाउँछौँ होइन, अन्डाबाट पाउँछौँ अथवा पनिरबाट पाउँछौँ अथवा खानेकुरा अरू पनि विभिन्न कुराहरू छ जसबाट हामी प्रोटिन सप्लिमेन्ट गरिरहेको हुन्छौँ। एउटा त्यो भनेदेखि चाहिँ खनिज पदार्थ भनेको जस्तो आइरनको कमी, जिङ्कको कमी, इभन भाइटामिन्स जस्तो बायोटिनको कमी भयो भने पनि मान्छेलाई धेरै मात्रा कपाल झरिरहेको हुन्छ। कहिलेकाहीँ मान्छेले क्र्यास डाइटिङ गरिरहेको हुन्छ, मान्छे मोटो हुन्छ, त्यसपछि फिट हुने अवस्थामा गएर चाहिँ डाइटिङ गरिदिन्छ। सिभियर क्र्यास डाइटिङ भयो भनेदेखि त्यो खनिज पदार्थ कमी हुने बित्तिकै मान्छेहरूको कपाल झर्न सुरु गर्छ। यो सेकेन्ड कज भयो। थर्डमा हुने भनेको चाहिँ पोस्ट सर्जिकल स्ट्रेस भन्छौँ। त्यो भनेको चाहिँ कोही मान्छे बिरामी पर्यो, टाइफाइड भयो, जन्डिस भयो अथवा बिरामी परेर हस्पिटलाइज भयो, अनि त्यसपछि उसको के हुन्छ, त्यो रिगेनिङ फेजमा चाहिँ के हुन्छ भनेदेखि पोस्ट कन्भलेन्स फेजमा चाहिँ उसको बिस्तारै कपाल झर्न थाल्छ। त्यो थर्ड रिजन हुनसक्छ। फोर्थमा प्रेग्नेन्सी भयो, डेलिभरी भयो, डेलिभरी भइसकेपछि मान्छे कपाल एकदमै धेरै मात्रामा झरिरहेको हुन्छ। सो विभिन्न रिजनहरूमा चाहिँ सबभन्दा कमन रिजनहरू भनेको चाहिँ यिनीहरू नै हो अहिले कपाल झर्नुको मेन कारणमा चाहिँ।
यो जति पनि रिजन्सहरू हजुरले भन्नुभयो नि डक्टर होइन, अब कति हामीले यो मार्केटहरूमा पनि देखिरहेको हुन्छ, यो एन्टी हेयरफल यो स्याम्पूहरू देखिरहेको हुन्छ, यो पनि एउटा कारण हो त?
एक्ज्याक्टली, त्यो चाहिँ कस्तो हो भनेदेखि खासमा excessive use of the chemicals भन्छौँ नि हामी। जस्तो हामी अहिले त हामी पुरा पुरा ब्याक टु the ढुङ्गे युग भन्दैछौँ नि, हामी केमिकल फ्री सामान, नेचुरल सामान युज गर्नेपट्टि लागिरहेको छौँ। खासमा त्यो सामान आइ पनि रहेको छ, खासमा सायद आउँछ पनि होला पछि पछि। तर अहिले चाहिँ के छ भनेदेखि मान्छेलाई क्षणिक रूपमा राम्रो बनाउनको लागि अथवा राम्री बनाउनको लागि त्यो जुन चाहिँ बजारमा पाउने एक्सेसिभ केमिकल युक्त के जुन चाहिँ स्याम्पू र हाम्रो यो हेयर कन्डिसनर्सहरू अथवा हेयर कस्मेटिक्सहरू मान्छेले युज गरिरहेको छ, maybe that is the reason, one of the reason might be that also.
हजुर, हाम्रो अर्को दर्शक हुनुहुन्छ वीर तामाङ, हामीलाई दमौलीदेखि लेख्दै हुनुहुन्छ, 24 वर्षीय पुरुष होइन। उहाँको पनि अघि जुन हजुरले भन्नुभयो सेतो सेतो प्याचेसहरू, उहाँले त्यस्तै नै प्रश्न राख्नु भएको छ। कपाल झरेर चाहिँ ठाउँ ठाउँमा कपाल नभएर सेतो टाटोहरू छ मेरो, अनि डक्टरसँग देखाउन जाँदाखेरि डक्टरले इन्जेक्सन लाउनुपर्छ तपाईँको भनेर भन्नुभयो। एकचोटि त मैले इन्जेक्सन पनि लगाएँ, इन्जेक्सनले मलाई खासै राम्रो गरेन, ठिक भएन, के गर्नु पर्ला भनेर भन्नुभयो। अब उहाँले यो कस्तो खालको इन्जेक्सन प्रयोग गर्नुभएको हो डक्टर, त्यसको बारेमा नि अलिकति बताइदिनु होला।
अब उहाँको कुरा सुन्दाखेरि के लाग्यो भनेदेखि उहाँको जुन चाहिँ प्याची लस भनेर अघि मैले मेन्सन गरेको थिएँ, प्याची लस भनेको सर्टेन पार्टमा यो not only scalp है, कपालमा मात्रै होइन, कोही मान्छेको कहाँ हुन्छ भनेदेखि आइब्रोज पनि झरेको हुन्छ होइन, त्यसपछि यो जुङ्गा दारीको एरिया पनि झरेको हुन्छ, हुँदा हुँदा एक्सट्रिम केसमा के हुन्छ होल बडी पार्ट्सको रौँ पनि झरेको हुन्छ। त्योलाई हामी डाक्टरी भाषामा के भन्छ भनेदेखि एलोपेसिया एरिएटा भन्छौँ होइन। एलोपेसिया एरिएटा पनि तपाईँको जस्तो कपालमा मात्रै यो पार्टमा मात्रै झरेको छ त्यसलाई अब फोकल एलोपेसिया एरिएटा भन्नु पऱ्यो त्यसलाई हामी होइन। कोही मान्छेको चाहिँ एज अ होल कपालको पुरै टाउको कपाल झरेको छ भनेदेखि त्यसलाई चाहिँ हामी एलोपेसिया टोटालिस भन्छौँ भनेदेखि as a whole general body सर्फेसकै पुरै रूपमा झरेको छ भनेदेखि त्यसलाई चाहिँ हामी एउटा एलोपेसिया युनिभर्सालिस भन्छौँ। अब उहाँले भन्नुभएको छ सानसानो एरियामा झरेको छ होइन। यसको एलोपेसिया एरिएटाको मेन कज भनेको कसैले सोध्छ भनेदेखि हामीलाई थाहा छैन भन्नुपर्ने अवस्था छ। इन्जेक्सन चाहिँ कस्तो छ भनेदेखि त्यो जुन चाहिँ एलोपेसिया एरिएटाको लागि एउटा मोडालिटी अफ ट्रिटमेन्ट चाहिँ हो, त्यो फर्स्ट मोडालिटी अफ ट्रिटमेन्ट हो जसमा हामी पनि लगाउँछौँ। इन्जेक्सन चाहिँ एउटा स्टेरोइडको इन्जेक्सन्स हुन्छ विथ सर्टेन डाइल्युसन। अब स्काल्पमा लाउने हो भनेदेखि एउटा सर्टेन डाइल्युसन लाउँछौँ, फेसमा लाउनु पऱ्यो भनेदेखि सर्टेन डाइल्युसनमा लाउनु पर्ने हुन्छ, किनभनेदेखि त्यो स्टेरोइड भन्ने बित्तिकै त्यसको अलिकति साइड इफेक्ट्स त हुन्छ नै होइन। त्यो उहाँले लगाउनु भएको इन्जेक्सन होला, तर कतिपय मान्छेलाई सिङ्गल इन्जेक्सनले काम नगर्न पनि सक्छ। कपालमा यदि उहाँले इन्जेक्सन लाउनु भएको हो भनेदेखि हरेक महिनाको अन्तरालमा एउटा होइन, दुईवटा होइन, मेबी तिनवटा चारवटासम्म लाग्नुपर्ने स्थिति आउन सक्छ। एउटाले कतिपय मान्छेको नआउनु पनि सक्छ होइन। यो चाहिँ उहाँको injection first choice of in treatment हो, तर इन्जेक्सनमा त्यसको उपचार पनि होइन। यसलाई हामीले धेरै घरेलु तरिकाले पनि उपचार गर्न सक्छौँ, मेडिकेटेड पनि उपचार गर्न सक्छौँ। यसको त लाइन अफ ट्रिटमेन्ट चाहिँ कस्तो छ भनेदेखि ल्याडर प्याटर्न हुन्छ नि, स्टेप ल्याडर, हामी अलिअलि अलिअलि माथि बढ्दै आउँछौँ। सुरुमा यसले गऱ्यो भनेदेखि नेक्स्ट के जाने, नेक्स्ट के जाने, नेक्स्ट के जाने भन्ने कुरा त्यो हामीसँग पुरै कसरी गर्ने भनेर त्यो प्याटर्नै लेखिरहेको हुन्छ नि, त्यही अनुसार हामी ट्रिटमेन्ट गर्दै जाने हो। जस्तो एकदमै थोरै मात्रै छ, एकदमै थोरै सानो एरिया मात्रै छ, कोही मान्छे बच्चा आयो जसले इन्जेक्सनबाट एकदम डराउँछ, सो इन्जेक्सन नलागिकन कसरी ठिक पार्ने भन्दाखेरि चाहिँ सुरुमा हामी घरेलु उपचार ट्राई गर्न सक्छौँ।
होइन। घरेलु उपचारमा मान्छेले प्रायः गरेर अदुवाको रसहरू लगाइरहेको हुन्छ, इभन प्याजको रसहरू दिइरहेको हुन्छ। सो इरिटेन्टहरू इभन कतिपय मान्छेले मैले के पनि देखाएको छु भनेदेखि डल्ले खोर्सानीको रस लगाएर पनि गरिरहेको हुन्छ, तर they are very irritant होइन। त्यसले चाहिँ मान्छेलाई के गर्नु सक्छ भनेदेखि त्यो रियाक्सन गर्नु सक्छ, त्यसले झन् अनटुवार्ड इफेक्टहरू ल्याउन सक्छ। त्यो भएर हामी त्यो रेकमेन्ड गर्दैनौँ। यदि घरेलु उपचार गर्ने छ भनेदेखि गर्न सकिन्छ, अदुवाको रस is safe, लाउन सकिन्छ, प्याजको रस पनि लाउन सकिन्छ, तर जे पायो त्यो लगाएर आफ्नो घरमा बसेर उपचार गर्नु भन्दाखेरि नजिकको स्वास्थ्यकर्मी कहाँ गएर उपचार गरेको खण्डमा त्यसको रिजल्ट is always better, धेरै नै राम्रो हुनसक्छ। सो त लगाउने घरेलु उपचार भयो। त्यसपछि घरेलु उपचार भएन, डाक्टर कहाँ आउनुभयो, के गर्ने त? त्यसपछि हामी लगाउनलाई मलम दिन्छौँ। मलम पनि विभिन्न थरीको मलमहरू पाइन्छ बजारमा, जस्तै स्टेरोइडको क्रिम पाउँछ होइन, क्याल्सिन्युरिन इन्हिबिटर्स भनेको ट्याक्रोलिमस, पिमेक्रोलिमसहरू मलमहरू पाउँछ, तिनीहरू लगाएर पनि ट्राई गर्न सक्छ। कपाल रिग्रोथ गर्ने मिनोक्सिडिलको लोसनहरू पाउँछ अथवा इरिटेन्ट सब्सटेन्सहरू पाउँछ। धेरै कुरा छ ट्रिटमेन्ट मोडालिटीमा। त्यो चाहिँ यदि उहाँलाई इन्जेक्सन लगाएर कपाल झर्न कम नभएको हो भनेदेखि चाहिँ फेरि एकपल्ट फेरि जो डाक्टर साहबसँग जानुभएको थियो अथवा अर्कै छालाको डाक्टरलाई गएर देखाउनु भएको खण्डमा सायद उहाँको समस्या समाधान गर्न सकिन्छ होला।
भनेको इन्जेक्सन मात्र एउटा सल्युसन होइन कि उहाँको चाहिँ स्टेप बाई स्टेप जानुपर्छ?
कोही मान्छेलाई इन्जेक्सनले मात्रै भएन भनेदेखि, जस्तो अब कोही मान्छेको चाहिँ इन्जेक्सनले काम गरेन, नेक्स्ट के त भन्ने कुरा आउँछ। इन्जेक्सन मात्रै भएन भनेदेखि औषधि खानु पनि पर्ने हुनसक्छ। जस्तो हामी औषधि पनि कपालको टनिकहरू दिन सक्छौँ, कपाल उमार्ने खालको स्टेरोइडको ट्याब्लेट्सहरू दिन सक्छौँ, इम्युन मोडिफाइङ ड्रग्सहरू दिन सक्छौँ, विभिन्न मोडालिटी ट्रिटमेन्ट छ। एउटा मात्रै औषधि त होइन नि त्यसमा। त्यही भएर उसलाई के सल्लाह दिन्छु भनेदेखि उसलाई इन्जेक्सन लगाएर भएन, ठिक छ, नहुन पनि सक्छ, सबैलाई एउटै कुराले, सबैलाई एउटै ट्रिटमेन्टले उपचार हुने भएदेखि त सबै त कपाल नउम्रेको मान्छेले इन्जेक्सन लगाएर बसे भइहाल्थ्यो नि होइन। तर उसको नभएपछि आउनु पर्दा आउनु पऱ्यो हामीसँग, अथवा कोही त्यहाँ नजिकको डाक्टर साहब भेट्नु पऱ्यो, अनि फर्दर प्लानिङ कसरी गर्ने त्यो अनुसार प्लानिङ गर्नु पऱ्यो।
हजुर, कपाल उम्रेकै कुरा गर्दाखेरि डाक्टर अर्को हाम्रो बिरामी हुनुहुन्छ उमेश चौधरी, हामीलाई नेपालगञ्जदेखि लेख्दै हुनुहुन्छ, 42 वर्षीय पुरुष। उहाँले चाहिँ 24 वर्ष हुँदादेखि नै उहाँको कपाल झर्न सुरु भयो र अहिले 42 वर्ष पुग्दासम्म त अगाडिको कपाल मेरो छैन नै भन्नुहुन्छ र यो हेयर ट्रान्सप्लान्टको बारेमा मैले धेरै सुनेको छु, गर्दाखेरि कस्तो हुन्छ होला, डाक्टर साहबले मलाई केही सल्लाह दिनु पर्यो भनेर सोध्नुहुन्छ।
उहाँलाई कसरी सल्लाह दियो भनेदेखि ठिक छ, अब यो चाहिँ अघि मैले भनेको अनुसारले नै प्याटर्न हेयर लसमा पर्छ। डाक्टरी भाषामा भन्दाखेरि यसलाई हामी एन्ड्रोजेनेटिक एलोपेसिया भन्छौँ होइन, अथवा यसलाई मेल प्याटर्न बाल्डनेस भन्छौँ। अब उहाँलाई दुई तिनवटा मैले हिस्ट्री सोध्नु मन लाग्छ मलाई यसमा चाहिँ। यो खासमा नामै एन्ड्रोजेनेटिक भन्ने बित्तिकै एन्ड्रो भनेको चाहिँ यो हर्मोन हो र जेनेटिक्स भनेको चाहिँ उहाँको पारिवारिक कुनै सम्बन्ध भएको हो कि, जस्तो बुवाको, आमाको, मामाको कसैको छ कि भन्ने कुरा हो होइन। अब यो बिस्तारै सुरु हुन्छ। यसमा चाहिँ के हुन्छ भने एक प्रकारको हर्मोनले गर्दाखेरि हाम्रो जुन चाहिँ कपालको जराहरू हुन्छ, त्यो कपालको जरा चाहिँ मसिनो miniaturizations of the hair follicles भन्छौँ, भनेको जराहरू सुक्दै जान्छ। यसमा एकदम फुत्ता फुत्ता जराबाट कपाल आउने होइन, जरै सुक्दै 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 आउने। It's because of the हर्मोनले गर्दाखेरि भएको हुन्छ होइन। सबैलाई हुन्छ भन्ने पनि छैन। अब उहाँको सन्दर्भमा कुरा गर्ने भनेदेखि उहाँको चाहिँ धेरै अमाउन्टमै कपाल झरिसकेको रहेछ छनको लागि चाहिँ होइन। उहाँको लागि चाहिँ औषधिले मात्रै, जस्तो हामी औषधि यसमा धेरै औषधि युज गर्ने भनेको दुई खालको औषधि युज गर्छौँ हामी। एउटा लगाउनलाई औषधि दिन्छौँ, त्यसमा चाहिँ मिनोक्सिडिलको सर्टेन पर्सेन्टेजहरू हुन्छ, 1%, 5%, 2%, 10%, कतिको कन्सन्ट्रेसन भएको औषधि लगाएर पनि कम नभएको खण्डमा चाहिँ र औषधिको साथसाथमा उहाँलाई चाहिँ हर्मोन सप्रेस गर्ने औषधिहरू दिएर पनि कम नभएको खण्डमा चाहिँ हामी उहाँलाई ट्रान्सप्लान्टको लागि नै अफर गर्ने हो, ट्रान्सप्लान्टको लागि नै सजेस्ट गर्ने हो, उहाँलाई रेकमेन्ड गर्ने ट्रान्सप्लान्टको लागि नै हो। किनभने उहाँलाई औषधि लगाएर मैले देखेको उहाँलाई ठिक हुनेवाला छैन होइन, उहाँलाई फ्रस्ट्रेसन मात्रै आउँछ औषधिले। उहाँलाई जति मैले त गरिसकेँ, यो पनि मलम लाएँ भएन, यो पनि ढिस्कन पनि लाएँ भएन, अब म के गर्ने भन्दाखेरि उहाँको लागि बेस्ट सल्युसन भनेको आइदर अफ the transplantation एउटा if afford गर्न सकिन्छ भनेदेखि, होइन भनेदेखि सेकेन्ड is wig therapy भन्छ होइन। आजकल ट्रान्सप्लान्ट भनेको जस्तो सोसियल मिडियामा धेरै आइरहेको हुन्छ। अब ट्रान्सप्लान्ट पनि मान्छेले थिङ्क गर्ने के छ भनेदेखि महँगो होला, गाह्रो होला होइन, धेरै कुरा थिङ्क गर्छ नि होइन। अब के गर्ने, मलाई गर्नु मिल्छ कि मिल्दैन, त्यो चाहिँ एकपल्ट उहाँले अब हामीलाई आएर देखाउनु भयो भनेदेखि ट्रान्सप्लान्ट भनेको हामी एक दिनमा गर्न सक्छौँ आजकल, वान डे सर्जरी होइन। र त्यसको लागि आजकल के छ भन्नुहुन्छ भनेदेखि बेहोस बनाउनु पर्दैन, सबभन्दा ठुलो कुरा हामी लोकल एनेस्थेसियामै गर्न सक्छौँ र एकदमै राम्रो सोफिस्टिकेटेड प्रविधिहरू हामीसँग छ आजकल होइन। जुन चाहिँ जस्तो पहिला पहिला त स्किन पछाडिपट्टि काटेर जसलाई एफयुटी भन्थ्यो, पहिला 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 खुब गरियो हामीले पनि त्यो होइन गरियो, तर आजकल त्यसलाई पनि रिप्लेस गर्नको लागि चाहिँ एफयुई भन्छ, फोलिकुलर युनिट एक्सट्र्याक्सन भनेर आएको हुन्छ। त्यसमा चाहिँ के हुन्छ भनेदेखि यो पछाडिपट्टिको जुन चाहिँ कपाल त्यसलाई हामी डोनर एरिया भन्छौँ होइन, यो अगाडिपट्टिको एरिया जसलाई हामी रेसिपिएन्ट एरिया भन्छ, जहाँनिर यो कपाल झरेको एरियामा छ पछाडिपट्टिको कपाल ल्याएर रोप्ने हो। एकदम सिम्पल भाषामा भन्दाखेरि हामीले गाउँघरतिर धान रोपेको देखेको छौँ होइन। सो एउटा फुल एउटा ब्याड हुन्छ जहाँनिर बिउ उमारेको हुन्छ, त्यो बिउ उखाल्यो ल्यायो, हामीले जहाँनिर रोप्नुपर्ने ठाउँमा त्यसमा ठपट्ट फट्ट रोपिरहेको हुन्छ। सिमिलरली नै हो खासमा गर्ने भन्ने के छ, हामी पछाडिपट्टिको कपाललाई पहिला सेभ गर्छौँ, सेभ गरिसकिसकेपछि यो एरियालाई नम बनाउँछौँ। नम भनेको चाहिँ इन्जेक्सन लगाएर त्यो पार्टलाई लाटो बनाउनु पऱ्यो, किनभनेदेखि त्यो लाटो नभए भने त सर्जरी गर्न सकिँदैन होइन। लाटो बनाइसकेपछि एक एकवटा कपालको जराहरू चाहिँ त्यो इन्स्ट्रुमेन्टको सहायताबाट फुत्त निकाल्छौँ। सेकेन्ड कपाल निकाल्यो, थर्ड पनि निकाल्यौँ। त्यसलाई अलिकति हामी स्टेराइल बाउलमा प्रिजर्भेटिभमा राखेर चिसोमा राखिरहन्छौँ, अलिक कपाल निकाल्ने हो होइन। निकालिसकेपछि हामी प्रिजर्भ गर्छौँ, त्यो प्रिजर्भ हामी फ्रिजमा गर्छौँ, एकछिनको लागि गर्ने हो। त्यसपछि जब पछाडिपट्टिको जुन चाहिँ निकाल्नुपर्ने रोप्नुपर्ने कपाल निकालिसकेको हुन्छौँ, निकालिसकेपछि कपाललाई अब कहाँनिर रोप्ने हो, त्यसपछि हामी अगाडिपट्टि हेयरलाइन डिजाइनिङ गर्छौँ। कपाल यो एरियामा यतिमा रोप्नु पर्यो भनेर डिजाइन गर्न सुरु गर्छौँ। डिजाइन गर्दाखेरि अब मान्छेलाई हुन्छ नि आफ्नो आफ्नो इच्छा हुन्छ, मलाई अलिकति कपाल यो साइडमा चाहियो, मलाई कपाल यो साइडमा चाहियो, मलाई यस्तो स्टाइलको चाहियो, आफ्नो आफ्नो इन्डिभिजुअल चोइस हुन्छ। उसको चोइस अनुसारले कपालको डिरेक्सन दिन सक्नुपर्छ होइन। त्यो अनुसारले हेयरलाइन डिजाइन गरिसकेपछि जहाँनिर रोप्नु पर्ने हो त्यसलाई पनि लाटो बनाउनु पर्यो। अनि रोप्नको लागि हामीलाई पनि त अब ठाउँ त चाहियो नि त। त्यसपछि हामी मसिनो प्वालहरू पाल्छौँ, निडलले प्वाल पार्छौँ। पारिसकेपछि त्यो पारेको प्वालमा चाहिँ अघि निकालेर ल्याएको कपालहरू चाहिँ एक एकवटा कपालहरू बिस्तारो भित्रपट्टि रोप्दै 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 जान्छौँ। It's very time consuming process, एकजनाले गरेर पनि पुग्दैन, एउटा टिम अफ डक्टर्स अथवा टिम अफ the टेक्निसियन्सहरू चाहिन्छ यसको लागि गर्नको लागि। तर गरिसकिसकेपछि जब गर्छौँ एक दिन काम भनिहालेँ, एक दिन पनि होइन, 6 देखि 8 घन्टाको टाइममा हामी मिनिमम पनि 3 देखि 4 हजार कपाल मजाले रोप्न सकिन्छ होइन। 3 देखि 4 कपाल भनेको यति कपाल मजाले ढाक्न सकियो। कसै कसैको चाहिँ एक्सटेन्सिभ हेयर लस भएको छ भनेदेखि चाहिँ एकपल्ट गएर जसलाई पुग्दैन उसलाई चाहिँ हामीले फेरि अर्को सेसनमा पनि गर्न सक्छौँ। त्यसरी गरेर उसको कपाल जुन चाहिँ बल्ड भएको एरिया, कपाल झरेको तालु चिन्डे एरियामा चाहिँ पुरा कभर दिइसकिसकेपछि त उसको लुक्स नै भयङ्कर चेन्ज भएर आइहाल्छ नि होइन। त्यसको लागि मलाई पनि एकपल्ट भेट्नु पऱ्यो, ट्रान्सप्लान्टको लागि रेडी हुन्छ भने भन्नु पऱ्यो, होइन भनेदेखि त थर्ड अप्सन भनेको चाहिँ फेरि नक्कली कपाल विग लाउनु बाहेक अर्को अप्सन छैन।
अनि यो कतिको खर्चालो हुन्छ डाक्टर? अनि यो हालिसकेको कपाल फेरि निस्किन्छ कि निस्किँदैन, पछि झर्छ कि झर्दैन, के छ?
यो चाहिँ बहुत सान्दर्भिक क्वेसन्स तपाईँको। खासमा यो मान्छेले नबुझेको कुरा छ कि एकदम इभन अ मेडिकल डक्टर्सले पनि मलाई के सोध्छ भनेदेखि तपाईँको कपाल उम्रिन्छ भनेर सोध्छ। खासमा त्यो रोप्ने भनेको रोपिएको कपाल चाहिँ के हो भनेदेखि हुन्छ त्यो रोप्ने बित्तिकै रोपेको हामी त्यो रोपेको 2 देखि 3 हप्तापछि जुन चाहिँ रोपेको कपाल हो त्यो झर्छ, नेचुरली झर्छ। जस्तो हामी बोट बिरुवा रोपिसकिसकेपछि नि के हुन्छ भनेदेखि सुरुमा त अलिक खङ्ग्रङ्ग सुके जस्तो त हुन्छ नि, अनि त्यसलाई हामी मलजल गर्छौँ, त्यसपछि बिस्तारै बिस्तारै हरियो पातहरू पलाउँदै आउँछ होइन। जब हामी रोप्ने बित्तिकै के हुन्छ, त्यो त सुकेर जान्छ, पहिला त सुक्छ, त्यो सुकिसकेपछि के हुन्छ अनि त्यसपछि 2 देखि 3 हप्तापछि चाहिँ बिस्तारै त्यो रोपेको कपालहरू कुनै कुनै कपाल झर्न पनि सक्छ। तर रोपेको 2 देखि 3 महिनापछि जब तपाईँको कपाल आउँछ त्यो चाहिँ तपाईँको नेचुरल नर्मल कपाल हो, जुन चाहिँ ग्रो पनि गर्छ, बढ्छ पनि, तपाईँ स्टाइलिङ पनि गर्न सक्नुहुन्छ, पछि गएर काट्न पनि सक्नुहुन्छ, रङ पनि लाउन सक्नुहुन्छ। र सबभन्दा ठुलो तपाईँलाई एकदम रिस्क फ्री भनेको चाहिँ एकदम ठुलो ठुलो हुरी बतास आएको ठाउँमा जानुहुन्छ नि, तपाईँले टाउको यसो समातेर दौडिनु पर्दैन, तपाईँको यो उही होइन भन्छु क्या म होइन, उडाएर लाँदैन तपाईँलाई, यो कपाल तपाईँको बसिरहन्छ, जतिसुकै तान्नुहोस् न, कोही मान्छे तान्छ नि यो त नक्कली कपालको ताना हेर्नु खोज्छ, सबै तपाईँको सक्कली कपाल ओरिजिनल कपाल हुन्छ, पछि गएर फुल्छ भने त्यो कपाल होइन। भन्नु खोजेको के भनेदेखि एकदम नेचुरल नर्मल र ग्रो हुने खालको कपाल नै हो त्यो। यहाँको त कहिले पनि झरेको देख्नु भएको छैन तपाईँले, कहिले यसो बजारमा बाटोमा हिँड्दाखेरि विचार गर्न थाल्नुहुन्छ, जति पनि तालु खुइले मान्छेहरूको यो पार्टमा, यो पार्टमा, यो तिन थेर पछाडिपट्टिको पार्टमा कपाल कहिले पनि झरेको हुँदैन होइन, कहिले पनि हुँदैन। पार्टी झर्ने पार्ट भनेको यदि फ्रन्टल पार्ट मात्रै हो, त्यही भएर यदि तपाईँको जुन रेसियोमा तपाईँको पछाडिपट्टि कपाल झरेको हुन्छ, त्यो रेसियोमा अगाडिपट्टि रोपेको कपाल पनि एक दुईवटा झर्नलाई सक्ला, किन झर्दै झर्दैन भन्नु त मिल्दैन, किनभने एज प्रोसेसमा तपाईँको अलिअलि कपाल झर्ने भनेको घटना नर्मल घटना पर्छ। तर रोपिसकेको कपाल पहिला जस्तो गरेर कुनै हालत पनि झर्नेवाला छैन, किनभनेदेखि हामीले रोपेको कपाल चाहिँ एन्ड्रोजेन इन्सेन्सिटिभ हेयर, यहाँबाट ल्याएको कपाल हो, यसलाई एन्ड्रोजेन इन्सेन्सिटिभ हेयर भन्छ, यसलाई एन्ड्रोजेन सेन्सिटिभ हेयर भन्छ। एन्ड्रोजेन इन्सेन्सिटिभ हेयर चाहिँ यो एरियामा ल्याएर रोप्दाखेरि नर्मल लुकिङ कपाल नझर्ने नै बनाउन सकिन्छ।
हाम्रो अर्को दर्शकतिर जाऊँ। देवी शर्मा हामीलाई चितवनबाट लेख्नुहुन्छ, 25 वर्ष पुगेँ म होइन, औँला एकदम निलो रातो हुन्छ, चिसो चलाउँदाखेरि चाहिँ हातहरू सुनिन्छ भन्नुहुन्छ, के गर्नु पर्ला भनेर सोध्नु भएको छ।
25 वर्षीय फिमेल हुनुहुन्छ उहाँ है। सो उहाँलाई यसरी भनौँ, अब यो भनेको जाडोको सिजनमा हुने खालको एक प्रकारको कमन डिजिज भन्छौँ हामी यसलाई। यसलाई हामी डाक्टरी भाषामा पर्नियोसिस भन्छौँ अथवा यसलाई चिलब्लेन पनि भन्छौँ होइन। यो पुस माघ आउन थालिसकेपछि एकदमै धेरै कन्सर्न भएको, स्पेसली फर the females. यो किन हुन्छ भनेदेखि जाडोको बेलामा मान्छेहरू चिसोमा एक्सपोज त हुन्छ नै हुन्छ, सबैलाई तातो पानीको एक्सेस पनि हुँदैन होइन। सबैलाई फेरि पन्जा र ग्लोभ्स लाएर पन्जा लाउने, त्यसपछि मोजा लाएर बसिराख्ने फेरि अवस्था पनि हुँदैन। बाहिर चिसोमा काम त गर्नै पर्छ, आफ्नो जीविकोपार्जनको लागि होस् अथवा कुनै कारणको लागि होस्, मान्छेलाई बाहिर त काम गर्नु पर्यो। सो काम गर्ने सिलसिलामा तिनीहरूलाई के भन्छ, चिसोमा एक्सपोजर हुन्छ। बाहिरपट्टि भित्रपट्टि यसो कपडाले कभर त गरेको हुन्छ, यो त अलिकति न्यानो भइरहेको हुन्छ, तर expose part of the body भनेको जस्तो हात भयो, खुट्टा भयो, इभन फेस, कानहरू भयो, यो पार्टमा तपाईँको चिसोसँग एकदमै बाहिर एक्सपोजर भइरहेको हुन्छ। सो चिसोले गर्दा के हुन्छ भनेदेखि एकदमै बुझिने भाषामा भन्दाखेरि चिसोले अथवा ठन्डापनाले के गर्छ, हाम्रो जुन चाहिँ भित्रपट्टिको शरीरमा भएको नसाहरूलाई हुन्छ त्यसलाई सानो बनाइदिन्छ, खुम्चाइदिन्छ अथवा त्यसलाई हामी भ्यासो कन्स्ट्रिक्सन गरिदिन्छ भन्छौँ होइन। भ्यासो कन्स्ट्रिक्सन भइसकेपछि के हुन्छ, त्यो एरियाबाट जति जानुपर्ने ब्लडहरू हुन्छ, ब्लड सर्कुलेसन हुनुपर्ने हो, त्यो नर्मल रूपमा हुन पाउँदैन। त्यसमा जति यहाँ पुगिसकेपछि चाहिँ यहाँबाट एकदम फास्टमा गइरहेको ब्लडहरू चाहिँ यहाँ पुगेपछि बाटो सानो भएपछि के हुन्छ, जस्तो बाटो सानो भइसकेपछि स्लगिस हुन्छ। सो जब स्लगिस हुन्छ त्यसपछि भित्रपट्टिको ब्लड चुहिन पनि थाल्छ कहिलेकाहीँ होइन। त्यो भइसकेपछि त्यसले भित्रपट्टि टिस्यु रियाक्सन्सहरू गर्न सक्छ। त्यो रियाक्सनले गर्दाखेरि मान्छे के हुन्छ, भित्रपट्टि चिलाउन थाल्छ, अनि त्यसपछि सुन्निन थाल्छ, निलो हुनसक्छ। सो प्याटर्न के छ भनेदेखि रेनोड्स फेनोमेना भन्छ यसमा। मान्छेको हातलाई कस्तो हुन्छ भनेदेखि चिसोमा एक्सपोज गर्ने बित्तिकै सबभन्दा पहिला त पहेँलो भएर आउँछ होइन, त्यसपछि आउँछ साइनोस भन्छ हामी, अलिक ब्लुइस भएर आउँछ, अनि त्यसपछिको पार्टमा चाहिँ हुन्छ मान्छेको हात रातो भएर आउँछ। अब उसलाई हामीले एकदम दिने सजेसन भनेको त के हो भनेदेखि सकेसम्म तपाईँ चिसो पानीमा काम नगर्नुहोस्। भन्नलाई सजिलो छ, गर्नलाई धेरै गाह्रो कुराहरू। सकिन्छ र मिल्छ भनेदेखि हातलाई खुट्टालाई न्यानो बनाइराख्नु पर्यो। त्यसको लागि हातमा चाहिँ तपाईँको मजासँगले पन्जा, खुट्टामा मोजा, सकेसम्म डबल भन्छ हामी, दुईवटा दुईवटा लगाएर बस्ने गर्नु पर्यो। र मलाई एकदम सबभन्दा ठुलो सजेसन चाहिँ मेरो के हुन्छ भनेदेखि ड्राई हिटमा नसेकाउने। जस्तो जाडो हुने बित्तिकै हामी के गर्छौँ, हताहता गएर आगोमा गएर यस्तो गरेर हात सेकाउने गर्छौँ अथवा हिटरमा गएर सेकाउने गर्छौँ। त्यो गऱ्यो भने पनि मान्छेलाई अप्ठ्यारो पर्न सक्छ। बरु मोइस्ट हिट भन्छौँ, भनेको कस्तो भनेदेखि पानी नै तताएर तातो पानीमा डुबायो भनेदेखि उसलाई फाइदा हुनसक्छ, तर ड्राई हिटमा गऱ्यो भनेदेखि रादर बढी बढी चिलचिलाउँछ। अब जो मान्छेले बढी चिलचिलाउँछ नि, चिलाउन थालेपछि त एक प्रकारको ट्रमाटिक इन्जुरी हुनसक्छ, चिलाएपछि त्यो स्कोरिक मार्क्सहरू बस्न सक्छ होइन, घाउ हुनसक्छ। इभन त्यो चिलब्लेन भएको मान्छेहरूको त्यसमा पानीको फोका पनि हुनसक्छ होइन, त्यो पानीको फोका फुटेपछि पनि घाउ बन्न सक्छ। सो विभिन्न कारणले घाउ भयो भनेदेखि चाहिँ त्यो घाउमा चाहिँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन्स अथवा सङ्क्रमण बढ्न जान्छ। त्यसले गर्दा इन्फेक्सन भयो भनेदेखि चाहिँ मान्छेलाई अलिकति फेरि अलि एक्सपेन्सिभ उपचार गर्नुपट्टिपट्टि लाग्नुपर्ने सक्छ।
हुन्छ डाक्टर साहब, हामी अर्को प्रश्नतिर जाऊँ। सुस्मिता सेन भन्नुहुन्छ, बानेश्वरदेखि लेख्नुहुन्छ, म भर्खर 30 वर्ष पुगेँ, मेरो आँखाको साइडमा र निधारमाथि चाउरीपना सुरुवात भइसकेको छ, के गर्ने होला, कहाँ जाने, म त अलमलमा परेँ, मलाई केही भनिदिनु पर्यो डाक्टर साहब भन्नुहुन्छ।
सुस्मिताजीलाई अब यस्तो छ, मान्छेलाई यङ बन्न कसलाई मन पर्दैन भन्ने कुरा सोध्छु खासमा होइन, फर एभर यङ भन्छ नि। अब यो हुन सक्ने भएदेखि त सबैले नै गर्न सकिन्थ्यो होला, तर विधिको विधान कस्तो छ भनेदेखि हामी बिस्तारै बुढो हुँदै जानुपर्छ, बिस्तारै हाम्रो उमेरले डाँडा काट्दै गइसकेपछि हाम्रो चाउरीपना पर्न पर्छ, सुरु हुन्छ। तर उहाँको 30 इयर्समै चाउरीपना सुरु गर्नुको भनेको चाहिँ अर्ली भयो। सो मान्छेलाई किन चाउरीपना किन आउँछ त? सबभन्दा चाउरीपना मेन रिजन आउने भनेको चाहिँ हाम्रो यहाँ भित्रपट्टिको स्किनमा भएको भित्रपट्टि जुन चाहिँ कोलाजन लसहरूबाट आउने हो होइन, स्यागिङ भएर आउने हो। भित्रपट्टिको हाम्रो फ्याट्सहरू, त्यो भित्रपट्टि भएको जुन चाहिँ फ्याट भनेको चाहिँ सेल्सहरू हुन्छ, त्यसलाई चाहिँ त्यो एब्जर्ब भइसकेपछि, एट्रोफी भइसकेपछि स्यागिङ भएर जाने हो। जस्तो हुन्छ नि, कोही मान्छे एकदम भयङ्कर मोटो थियो पहिला है, दुब्लायो, रिङ्कल आउँछ। त्यो मान्छेको रूपमा रिङ्कल आउँदा स्वाभाविक नै थियो, किन उसको स्किनको इलास्टिसिटी हुन्छ नि, बिस्तारै कम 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 हुँदै आइरहेको हुन्छ। अर्को चाहिँ के हुन्छ, क्रोनिक सन एक्सपोजर भन्छौँ हामी। त्यो भनेको चाहिँ घाममा एक्सपोजर बढी भइरहेको मान्छे जसले सुरुदेखि नै पहिलादेखि नै आफ्नो सन प्रोटेक्सन गरेको छैन अथवा मोइस्चराइज गरेको छैन भनेदेखि त्यो मान्छेलाई पनि एकदमै चाँडो रिङ्कलहरू आइरहेको हुन्छ। जो मान्छेलाई एकदम डिहाइड्रेटेड हुन्छ, शरीरलाई मोइस्चर गर्दैन होइन, पानीको मात्रा पुर्याउँदैन, त्यो मान्छेलाई पनि धेरै मात्रा रिङ्कल आइरहेको हुन्छ। सो विभिन्न कारणमध्येमा सबभन्दा कमन कारण भनेको चाहिँ एउटा इन्ट्रिन्सिक एजिङ भन्छौँ, जुन चाहिँ शरीरको भित्रैबाट आउने हो, त्यसलाई त हामी खासै केही पनि गर्न सक्दैनौँ। तर एक्सट्रिन्सिक एजिङ भनेको जुन चाहिँ बाहिरी कारणले आउने खालको एजिङ अथवा रिङ्कलहरू छ, त्यसलाई एटलिस्ट हामी कि त डिले गर्न सक्छौँ, कि त रोक्न सक्छौँ, कि त हामीले के उपचार गर्न सक्छौँ त्यसलाई। जस्तो एक्सट्रिन्सिकको मात्रै कुरा गर्छु म। एक्सट्रिन्सिकमा चाहिँ एउटा सन एक्सपोजर, घामको पनि सबभन्दा जुन चाहिँ भन्छ अल्ट्राभायोलेट रेज। अर्को चाहिँ हामी धेरै मात्रामा राम्रो अथवा राम्री बन्ने चाहनामा के गर्छौँ, एक्सेसिभ युज अफ the कस्मेटिक्सहरू गर्छौँ। मिलियन र बिलियन डलर चाहिँ हामी पैसाहरू केमा खर्च गरिरहेको हुन्छौँ, कस्मेटिक्समा युज गरिरहेको हुन्छौँ। थर्ड रिजन्स भयो। फोर्थमा आउने भनेको जेनेटिक्स, जिनमै छ भने त्यसलाई पनि के गर्नु सकिएन गर्नको लागि। फिफ्थमा कोही मान्छेले चाहिँ घोप्टो परेर सुत्ने बानी हुन्छ, घोप्टो परेर सुत्ने मान्छेहरूको पनि बढी मात्रामा रिङ्कल आइरहेको हुन्छ। र कसलाई चाहिँ कुरा गर्दाखेरि चाहिँ बढी मात्रामा बढी फेसियल एक्सप्रेसन भन्छ नि, ए हो र, कुरा बनाएर मुख बनाएर कुरा गर्छ नि, अथवा धेरै हाँस्ने मान्छेहरूको चाहिँ यो साइड नाक के अरे आँखाको साइडमा निधारमा रिङ्कल छ आइरहेको हुन्छ। यो रिङ्कल आउने कारण यिनीहरू हो बेसिकली होइन। हामीले यसलाई प्रिभेन्सन कसरी गर्ने त? उहाँलाई एकदमै छोटो रूपमा भन्ने भनेदेखि अहिलेदेखि नै उहाँलाई के भन्छ भनेदेखि use moisturizers, generous use of moisturizers, moisturize गर्नु आवश्यक, एकदम आवश्यक छ। घामबाट एकदमै राम्रोसँग जोगाउनु पऱ्यो। सन प्रोटेक्सनमा पनि गर्दाखेरि हामी जुन चाहिँ बजारमा किन्न जान्छौँ सन प्रोटेक्सन SPF लेख्ने बित्तिकै यसमा 50 छ भनेर हामी लेख्छौँ, त्यो देख्ने बित्तिकै यसो 50+ यो त राम्रो सनब्लक छ, यो त अमेरिकामा बनेको सनब्लक रहेछ, यो अस्ट्रेलियामा बनेको सनब्लक रहेछ भनेर किनिहाल्छौँ। खासमा त्यो होइन। सनब्लक किन्दाखेरि पनि हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ त्यसको इन्ग्रेडियन्ट्स के छ, त्यसले हामीलाई कतिको कभर गर्छ। जस्तो हामीले अल्ट्राभायोलेट ए बी दुइटालाई कभर गर्ने खालको, जस्तो SPF मात्रै लेखेको सनब्लक लिएर पुगेन। यो खासमा मलाई भन्नै पर्ने के थियो भनेदेखि SPF 50 हुँदैमा तपाईँको सनब्लक राम्रो होइन। SPF 50+ र त्यसमा ब्रोड स्पेक्ट्रम सनब्लक, ब्रोड स्पेक्ट्रमले चाहिँ UVA cover गर्छ, त्यो लेखेको छ भनेदेखि मात्रै तपाईँको सनब्लक राम्रो हो। दुइटैलाई रेजलाई कभर गर्ने खालको सनब्लक दिनमा घटिया पनि 2 देखि 3 पल्ट 3 देखि 4 घन्टाको अन्तरालमा फेसमा अथवा expose part of the body जुन चाहिँमा तपाईँले प्रोटेक्सन गर्नुपर्ने त्यहाँ लाउनै पर्ने हुन्छ। त्यो लगाइसकिसकेपछि पहिला मोइस्चराइजर लगायो, त्यसपछि सनस्क्रिन लगायो, अलिकति मोइस्चराइज पनि भयो, सन प्रोटेक्सन पनि भयो। थर्डमा खानेकुरामा आहार विहारमा पनि ध्यान दिनु पऱ्यो। स्मोकिङ गर्नु भएन, अल्कोहल खानु भएन होइन, एरेटेड ड्रिङ्क्सहरू कम गर्नु पऱ्यो, चक्लेट्सहरू सकिन्छ भने कम गर्नु पऱ्यो, पानीको मात्रा बढाउनु पऱ्यो, प्लेन्टी अफ भेजिटेबल्सहरू जति खानु सकिन्छ, भेजिटेबल्स मान्छेले धेरै फाइदा गर्छ होइन। त्यसपछि आएर तपाईँको त्यो स्किनलाई टोनिङहरू गरिराख्ने होइन, कहिलेकाहीँ तपाईँको त्यो क्लिन्जिङहरू गरिराख्ने, पल्युसनबाट जोगिने, यो विभिन्न कारणहरू गऱ्यो भनेदेखि चाहिँ धेरै मात्रामा हद कम गर्न सकिन्छ। र यति मात्रै होइन कि जो मान्छेको रिङ्कल आइसकेको छ, आइसकिसकेपछि त अब औषधिले गरेर अलिकति कम त गर्नु सकिएला, जस्तो बजारमा धेरै भिटामिन सीको सिरमहरू पाउँछ, त्यसले पनि केही कम गर्न सक्छ, रेटिनलहरू पाउँछ, त्यसले कम गर्न सकिन्छ। कतिपय मान्छेको औषधिले मात्रै नहुने अवस्थामा आयो भनेदेखि आजकल म्याक्सिमम् युज गर्ने भनेको even from the age of 25-26 इयर्समा Botox injections हुन्छ एउटा। यो चाहिँ टक्सिन हो, खासमा भन्ने बेला टक्सिन डरलाग्दो सुनिन्छ, यसले मसललाई रिल्याक्स गर्छ र लगाइसकेपछि यो हामी कसरी लाउँछौँ भनेदेखि जुन चाहिँ एरियामा रिङ्कल एरिया हो, सर्टेन मसललाई पोइन्ट गरेर सर्टेन मसललाई हामी हिट गर्छौँ, मसललाई हामी रिल्याक्स गरिदिन्छौँ होइन। मान्छेले सुन्छ, सुन्दाखेरि मसल प्यारालाइज गरिदिने होला भन्छ, वास्तवमा भाषा त त्यही होला, तर हामी मसल रिल्याक्स गरिदिन्छौँ, अलिकति अन्डरडोज हालेर रिल्याक्स गर्छौँ। त्यसो गर्दाखेरि जस्तै मसलले जुन चाहिँ कन्ट्र्याक्सन रिल्याक्सेसन हुँदाखेरिको रिङ्कल हुन्छ, त्यो चाहिँ बिस्तारै कम हुँदै आउँछ। सो बटक्स is being अर्को एकदमै हाइली युज ड्रग्स अहिलेको कस्मेटिक मार्केटमा।
हजुर, आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ डाक्टर सन्जु बाबु श्रेष्ठसँग। उहाँले छाला सम्बन्धी र हेयर ट्रान्सप्लान्ट सम्बन्धी विभिन्न जानकारी दिनै सक्नुभएको छ। अर्को साता पनि एकजना नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै म पवित्रा कार्यक्रम हेल्थ गसिपबाट बिदा हुन चाहन्छु। स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।